धेरै कुरा आउँछ, धेरै पढेर पहिले बुझाइ।
ए ल,
हामी यस धरान यो कोशी ट्र्याक्टर व्यवसाय सङ्घको धरान शाखा हामी आइरहेका छौँ। म ट्र्याक्टर व्यवसाय सङ्घको सचिव। हामी मेयर साहबलाई, मेरो लालकुमार राई छिन्ताङ, र हामी यो पत्र चाहिँ हामी मेयर साहबलाई अहिले बुझाउन गइरहेका छौँ, यो ज्ञापन पत्र।
नाम भन्ने नाम।
हाम्रो यो ट्र्याक्टर व्यवसायी सङ्घको माग चाहिँ कस्तो भने, हामीलाई सरकारलाई कर तिर्नु चाहिँ सहज वातावरण बनाइ पाऊँ भन्ने हो, तर हामीलाई अहिले नगरपालिकाले हामीलाई अलिक चोर हुन बाध्य बनाइरहेको छ, चोर जस्तो हेरिराख्नु भएको छ। हामी चाहिँ कर तिर्ने हो, हामीलाई कर तिर्ने वातावरण चाहियो भन्ने हो। हामी ट्र्याक्टर व्यवसायी सङ्घले जुन अहिले हामीले पत्र बुझाइरहेको छौँ, बुझाउँदैछौँ, अब हामी सरसर पढेर भन्छौँ। र श्री धरान उपमहानगरपालिकाको कार्यालय सुनसरीमा चढाएको ज्ञापन पत्र, विषय कर तिरी मिस्किटी ढुङ्गा लगायतका सामग्रीहरूको निकासी गर्न पाऊँ भन्ने सम्बन्धमा, उपरोक्त सम्बन्धमा यस कोशी ट्र्याक्टर सङ्घ शाखा कार्यालय धरानको मिति 2069 9 महिना 7 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 19 स्थित हरियाली सामुदायिक वन उपभोक्ता समूहको पार्कभित्र बैठक बसी हालका दिनमा यस सङ्घले बेहोर्दै आएको समस्याको बारेमा छलफल गर्दा विगत करिब 2055 सालदेखि गर्दै आएको पेसा हाल आएर मुख्यतया नगरपालिकाले कर नखुलाएको कारणले हामी व्यवसायी लगायत यो पेसासँग सम्बन्ध भई दैनिक जीवनयापनमा गर्ने मजदुर श्रमिकहरूको चुलो बल्न नसकी जीवनयापन गुजारा गर्न नै समस्या भएकोले हामी व्यवसायीहरूले बाध्य भएर कर नतिरी मिस्किटी ढुङ्गा लगायतका निर्माण सामग्रीहरूको चोरी निकासी गर्नुपर्ने बाध्यता भएको हुँदा हामीले कानुन बमोजिम नै आवश्यक कर तिरी उल्लेखित कार्य गरी पाउनको लागि यस सङ्घले पटक पटक मौखिक रूपमा नगरपालिका समक्ष अनुरोध गर्दा पनि सुनवाई नभएको हुँदा लिखित रूपमै कानुन बमोजिम कर बुझाई उल्लेखित कार्य गरी पाउन ज्ञापन पत्र मार्फत उक्त विषयको सुनवाईको लागि सम्बन्धित निकायमा सादर अनुरोध गर्ने सम्बन्धमा बैठकले प्रस्ताव गरी निर्णय गरेको हुँदा बैठकको माइनेटिङ सहितको प्रतिलिपि यसै ज्ञापन पत्र साथ पेश गरेका छौँ। हाम्रो ज्ञापन पत्रको मागलाई तदारुकता साथ छिटो सम्बोधन गरी पाउन सादर अनुरोध गर्दै श्रीमान समक्ष यो ज्ञापन पत्र बुझाएका छौँ। बुधार्थ श्री धरान उपमहानगरपालिकाको सबै वडा समितिको कार्यालय धरान सुनसरी तथा राजनीतिक दलहरू ज्ञापन पत्रकर्ता कोशी ट्र्याक्टर सङ्घ धरान शाखा सुनसरी अध्यक्ष विक्रम तामाङ। र हामीले यो ज्ञापन पत्र चाहिँ मेयर साहबलाई बुझाउन गइरहेका छौँ।
त्यो के अरे नखोल्नु, त्यो धेरै मान्छे हुन्छ, एउटै हो विषय। धन्यवाद छ पत्रको लागि। यहाँले चाहिँ नि आउनु भएको छ हाम्रो ट्र्याक्टर सङ्घ, कोशी ट्र्याक्टर सङ्घ भन्ने संस्थाबाट, सङ्घबाट। अब यो के अरे बडो अप्ठ्यारो विषय, फेरि अनिवार्य विषय पनि भएको छ यो अहिले। धरानमा चाहिँ नि अब यो के अरे दुई चारवटा खोला हाम्रो चाहिँ छन् होइन, ती खोलालाई चाहिँ अब कसरी हामीले सुरक्षित तरिकाले उत्खनन गर्न सकिन्छ भन्ने बारेमा आजको कार्यपालिका बैठकमा हाम्रो आइईको रिपोर्ट पनि, प्रारम्भिक रिपोर्ट पनि पेश हुँदैछ। अब कतै विनाश कतै निर्माण, संसारको रीत। अब घर बनाउनु पर्ने कहीँ न कहीँ भत्काएरै बनाउनु पर्ने है, यो बाध्यता छ। फेरि घर नबनाउ नहुने है। अब घर बनाउनु पर्ने, अब कहाँबाट बनाउनु पर्ने त भन्दाखेरि चाहिँ अब ढुङ्गा लिएर बनाउनु पर्ने है।
अब त्यो ढुङ्गा कसरी ल्याउने त, डोकोमा बोकेर त ल्याउनु मिलेन भनेर चाहिँ ट्र्याक्टर व्यवसायबाट चाहिँ गर्ने भनेर चाहिँ तपाईँहरू पहिला अब सुरु गर्नु भएको छ। कति साल भन्दै हुन्थ्यो, 52 साल कहिलेदेखि होइन, 55 सालदेखि। अब 55 सालदेखि भनिसकेपछि धेरै वर्ष भयो। अब यसलाई व्यवस्थित गर्ने, करको दायरामा ल्याउने भन्ने कुराको माग जुन भइआएको छ, त्यसप्रति म पनि अब सकारात्मकै छु। र यो चाहिँ हाम्रो अब केही हाम्रो कार्यपालिका बैठक केही समय स्थगित नै भनौँ, अब त्यसलाई बहिष्कार गर्नु मिल्दैन होला, भएको कारणले गर्दा पनि अब यस विषयमा ढिलाइ भयो। आज हामीले राख्दैछौँ त्यो यही विषयहरूको राख्दैछौँ। अब यो चाहिँ के रहेछ भने फेरि हाम्रो कानुन ऐन कानुनहरू पनि त पुरै गिजिङ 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 रहेछ के। अब मेरो हक अधिकार भन्यो, अर्कोले होइन है मेरो हो भन्छ, खोसेर लान्छ, अनि त्यसको रहेछ भनौँ भने त्यो चाहिँ फेरि मेरो रहेछ भनेर दिन्छ। अप्ठ्यारो नराम्रो चाहिँ हाम्रो हात के अरे उसमा पारिदिँदो रहेछ, सजिलो अलिकति ऊ चाहिँ अर्काले लानु खोज्दो रहेछ। अब यो बारेमा अब वनसँग पनि हामीले चाहिँ नै होइन, यो बारेमा अब जे हामी भन्छौँ यो बारेमा पौठाजोरी वनसँग पनि पर्छ नै हाम्रो। फेरि वनले सबै मेरो भन्छ, अनि त्यसले गर्दाखेरि अब कानुनन रूपमा चाहिँ नि यसो गर, उति यति यति खनेर लैजाऊ, उति खनेर लैजाऊ भन्नु पनि हामीलाई प्रक्रिया नमिलाइकन गाह्रो छ है। र यो विषयमा अब हाम्रो सम्बन्धित शाखा है, वातावरण विपद व्यवस्थापन लगायतका राजस्व लगायतका शाखाहरूसँग नै हामी बस्छौँ र हाम्रो चाहिँ नि कार्यपालिका पनि आज पेस हुन्छ, सम्भवतः आजको बैठक हाम्रो सफल हुन्छ र यी कुराहरू छन्। र अब जहाँसम्म चाहिँ नि हामीले कडाइ गरेको भन्ने कुरा छ, अब यो कडाइ चाहिँ फेरि नगरिकन नहुने पनि देखियो कहीँ कतै चाहिँ है। अब उचित तरिकाले गरे त ठिकै हुन्थ्यो, त्यो अनुचित तरिकाले त्यति दोहन भइसकेपछि चाहिँ डाँडा भत्किने, पहिरो जाने होइन, अनि पहिरो गएको पनि हेरिरह्यो भन्छ फेरि होइन। अनि यो कस्तो भने स्थानीय सरकारको अति धेरै दायित्व, अनि सरकार अब प्रदेश सरकार र सङ्घीय सरकारको त अब मन्त्रीलाई भेट्न नै अब म त एकचोटि मन्त्रीलाई भेट्नु पर्यो भन्दाखेरि पुलिसले पनि पक्रेर लग्यो सिंहदरबारमा, त्यहाँ हुन्छ। अनि के छ भने हाम्रो चाहिँ अब स्थानीय सरकार भनेको डोर टु डोर होइन, तपाईँको चाहिँ नि यसो छाम्दाखेरि भेटाउने, बोल्दाखेरि होइ भन्ने सरकार। अत्याधिक काम चाहिँ हामीलाई, अधिकार चाहिँ हाम्रो छैन। मैले तपाईँहरूलाई यसो गराएँ अनि लेखेर दिउँला अरे, भरे फेरि वनले यस्तो गर्ने फेरि गीत गाइहाल्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले अब मिहिन तरिकाले प्रक्रिया गरेर अगाडि बढाउँछौँ र सहज वातावरण अब छिटै नै अब आउला, विश्वास गरौँ है। म चाहिँ आशावादी छु, आशा गरौँ। र
त्यही त मेयर साहब, त्यो सहज वातावरण नहुन्जेल चाहिँ यो मन लागि जरिवाना चाहिँ नकाटिदिनु भएको भए हुन्थ्यो नि त नगरपालिकाबाट।
यो जरिवानाको विषयमा चाहिँ अब कसैलाई 10,000 छ, कसैलाई 15,000 छ, कसैलाई 30,000
अब यस्तो छ जरिवाना,
कसैलाई 30,000 काटिदिनु भएको छ, कसैलाई 25,000, कसैलाई 15,000।
छ।
अब
अब त्यो त एउटै रेसियोले सबैलाई बराबरी रूपमा जरिवाना गरिदिनु भएको भएदेखि त हुन्थ्यो नि त।
यो चाहिँ
यसमा चाहिँ यस्तो छ, के छ भने अब यो पहिलोचोटिको लागि 10,000 खोइ के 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 भन्नेहरू छ होइन, अब त्यस्तो कुराहरू छ।
पहिलोचोटिमै मलाई नै 30,000 काटिदिनु भयो अस्ति।
अब त्यसमा चाहिँ नि अब
यहाँ मसँग रहेको तपाईँको प्रुफ नै छ, तपाईँले 30,000 काटिदिनु भएको।
त्यो ब्रिफिङ
अब मभन्दा पछिल्लोचोटि पक्रेको, पहिलोचोटि पक्रेको गाडीलाई नै 25,000 काटिदिनु भएको पनि यहाँ प्रमाणै छ।
हो। अब त्यसमा चाहिँ अब हामी हेर्छौँ। अब के अरे फाइन लगाउने चाहिँ 10,000देखि
फाइन लगाइँदाखेरि एउटै रेसियोमा सबैलाई बराबरी रूपले लगाइदिनु भएको भएदेखि त राम्रो हुन्थ्यो नि त।
1 लाखसम्म होला होइन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब फाइन लगाउने त्यो उसहरू हुन्छ, ठिक छ।
एक
त्यसमा चाहिँ
त्यसमा पनि
ट्र्याक्टर गिटी चाहिँ पनि
एकछिन
हामी हेर्छौँ।
मैले मेयर साहबलाई आफै आएर यहाँनिर कुरा गर्दाखेरि मेयर साहबले मानिदिनु भएन होइन।
पख न एकछिन। त्यसमा चाहिँ मेयर साहब कस्तो छ भने पहिला पहिला चाहिँ तपाईँको स्टार्टिङ 10,000, त्यसपछि 15,000, 20,000, 25,000, 30,000सम्म त्यसरी चाहिँ बढाउँदै गएको छ।
त्यो कुरा हामीभन्दा उहाँलाई थाहा होला नि।
अनि यहाँ अलिकति हामीलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ तपाईँको एकैचोटि फर्स्टचोटि पक्रेको गाडीलाई 30,000 काट्दाखेरि हो क्या, 10,000 काट्दिएको भए हामी यसरी आउँदैनौँ पनि थियौँ होला सायद।
आउनु त आउँथ्यौँ, खोला खुलाउनुपर्छ, खोला खुलाउनुपर्छ
होइन, तर हामी
जे होस् फाइन धेरै भएछ भन्ने कुरा हो।
भनेर आउँथ्यौँ, तर फाइनले चाहिँ अतिभन्दा अति मार परेको छौँ क्या हामी ट्र्याक्टर व्यवसायी चाहिँ।
मैले बाटो घर अगाडिको बाटो पुर्नुको लागि एक ट्र्याक्टर मिस्किरी निकाल्दाखेरि नगरपालिकामा 30,000 रुपियाँ पैसा तिरेँ हिजो अस्ति भर्खरै।
योभन्दा पनि हामीले दिगो विकास पनि चाहे, दिगो समाधान पनि चाहिएको हो सर, होइन?
दिगो समाधान पनि हामीलाई सबैभन्दा
अब यस्तो छ, यस्तोमा चाहिँ यस्तो छ कि
किनभने एकछिन म सर म बोलिहालेँ यो सुरुमा सर एकैछिन ल, सुरुमा हामीले यो व्यवसाय गर्दाखेरि स्थानीय सरकार थिएन, जिल्लाबाट पुर्जी खुल्थ्यो, 250 खुल्थ्यो, 12 मास खुल्थ्यो, 12 महिना खुल्थ्यो। त्यसपछि 3 महिना बन्द भयो, ल ठिक छ मानौँ, स्थानीय सरकार थिएन, 3 महिना 71 सालदेखि 3 महिना बन्द भयो, ठिक छ, त्यो बाढी आउँछ के आउँछ भन्यो, के क्षेत्र के भन्यो, बन्द भयो।
71 सालदेखि 3 महिना
त्यसपछि बिस्तारो बिस्तारो स्थानीय सरकार आयो, झन् हामीलाई सुविधा होला भनेको त व्यवसायहरूलाई त झन् साह्रो 5 लाख अरे फाइन, ट्र्याक्टर सिज अरे, कि धरानलाई मिस्किटी बाल्दा केही चाहिँदैन, ठिक छ, हाम्रो ट्र्याक्टर धरान नगरपालिकाले लिइदिनु पऱ्यो, अबदेखि तिमीहरू अर्को व्यवसाय गर भन्नु पऱ्यो, हाम्रो ब्याङ्कको लोन तिरिदिनु पऱ्यो, नभए केही न केही सहजता वातावरण त हामीले कहाँ जाने त, आउने त नगरपालिका हो, वडा हो, स्थानीय सरकार हाम्रो यही हो, अब हामी कहाँ जाने त, म सिंहदरबार जाने कुरा आएन।
वातावरण बनाइदिनु पर्यो,
हो त्यही त मैले
अनि यसमा चाहिँ मेयर साहबले एकदम सूक्ष्मभन्दा सूक्ष्म तरिकाले चाँडो छिटो कसरी हुन्छ, तपाईँलाई हामीले हात जोडे होइन, कसरी हुन्छ तपाईँले एकदम
अब
एउटा निष्कर्ष निकालिदिनु।
सावधान हुनु, किनभने हामीलाई यो स्थानीय सरकार मन्जु भण्डारीको पालामा पनि आइयो, यसरी नै तिलक राईकोमा पनि आइयो, अब हर्क सरकोमा पनि आइँदैछ, अब यो पछि को आउँछ फेरि त्यसमा पनि आउनुपर्ने
हामी चाहिँ पटक पटक आइराख्नु पर्ने हो क्या।
होइन।
यो चाहिँ
यो त एउटा हामीलाई त व्यवसायलाई त एउटा मार हो नि त। हामीले पनि राज्यलाई कर तिर्छौँ, हामीले पनि गाडी घोडा किन्दाखेरि कर तिरेको छौँ, रोड ट्याक्सदेखि लिएर सबै तिरेको छौँ।
हामीलाई
त्यो माथि हामीलाई फेरि मिसिन हालेर जेसिबी एक्सकाभेटरले दोहनै गर्ने हिसाबले खोलिदिनु पर्यो भन्नेको हाम्रो भनाइ होइन, हाम्रो त माग होइन।
कि त छैन, हामी कुनै व्यवसाय धनी करोड लाखौँ करोड ठेक्का हान्नु पनि सक्दैनौँ।
हामीले फेरि जग्गा उठाएर
त्यो एउटा गरी खाने भाँडो कि पासपोर्ट they हामीलाई, ट्र्याक्टर ल्याइदे चल्दिने हामी साउदी कतर विदेश कता हो
छोराछोरी त हेर्नै पर्यो।
अब यस्तो छ, यसमा चाहिँ अब के अरे ठिक छ तपाईँहरूको
अब हाम्रो यो माग पनि यो के अरे खोला खोल्नै पर्छ, ठेक्का लाउनै पर्छ भन्ने होइन।
होइन,
हामीलाई पनि त्यो ठेक्का गर्नुपर्छ, खोला खोल्नुपर्छ, उत्खनन गर्नुपर्छ भन्ने होइन। तर गरी ल्याएको अब श्रम गर्ने त्यहाँ खोलामा बेल्चा हानेर जीविकोपार्जन गर्नेदेखि लिएर ट्र्याक्टर ड्राइभर, ट्र्याक्टरका केही काम गर्नेहरू, कामदारहरूले चाहिँ बाँच्नु पाउनुपर्छ भन्ने हो। र त्यसको हिसाबले चाहिँ हामीले नगरलाई कर तिर्नुपर्ने, कति नगरले तिराउने हो, कति बरु नगरले नै गएर कर के अरे पुर्जी काटिदिँदा हुन्छ। हामीलाई त फेरि खोलै खुलाउनु पर्ने, उत्खननै गर्नुपर्ने भन्ने होइन।
एउटा निश्चित एरिया दिनु पर्यो।
निश्चित एरिया दिएर नगरले नै पुर्जी काटिदिएर, नगरले नै कर उठाइदिएर हामी तिर्न तयार छौँ नि।
कहाँनिर तिलक राईको पालामा गरेको पनि थियो 2-3 महिना।
हामी किन भागी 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 त्यो सेटिङ मिलाई मिलाई गर्नुपर्ने बाध्यता नै पर्दैन। त्यो अरूले खाने पैसा बरु नगरमा जम्मा हुन्छ, राज्यलाई हुन्छ भने हामी किन गर्नु?
हामीले चोरी निकासी गर्दाखेरि 5वटा 6वटा निकायलाई पैसा बाँडेर काम गर्नुपर्ने हुन्छ।
हाम्रो भनाइ त्यो हो। हामी त्यो खोला उत्खनन गर्नुपर्छ, खोला खोल्नुपर्छ, जेसिबी लाएर सबै निकाल्नुपर्छ भन्ने होइन।
अघि हेरिसकेँ मैले हेरिसकेँ।
5-6वटा निकायलाई चाहिँ कसलाई पैसा बाँड्ने?
र त्यो बिस्तारो भन्नु मिडिया पछि अहिले भन्दाखेरि त भोलि फेरि प्रमाणले के बोलिस् भन्ला होइन मलाई।
यो अब मेयर साहबलाई पनि पछि
अब यसो गरौँ न, यहाँहरूको मैले कुराहरू सुने, लेखेर पनि दिनुभएको छ। अब के छ भन्दाखेरि एउटा के हुँदो रहेछ भने अब बाध्यता आफ्नो आफ्नो हुने रहेछ, दायित्व पनि आफ्नो, जिम्मेवारी पनि आफ्नो आफ्नो हुने रहेछ। तपाईँहरूको पनि एउटा बाध्यताले नै यहाँ आउनुभयो यो गुनासो गर्दै होइन, त्यो पनि छ। अब यसलाई चाहिँ नि अब कसरी हामीले चाहिँ करको दायरामा ल्याउने हो भन्ने बारेमा म सम्बन्धित शाखाहरूसँग बसेर अब पहिला त हाम्रो त्यो आइई रिपोर्ट पास गरौँ होइन कार्यपालिकाले, त्यस पछाडि चाहिँ नि सम्बन्धित व्यक्तिहरूसँग बसेर हामी चाहिँ यो तय गर्छौँ। र मेरो चाहिँ ध्येय चाहिँ के भन्दाखेरि करको दायरामा आउनुपर्छ भन्ने हो। अब करको दायरामा ल्याउनका लागि पनि केही विधि र प्रक्रिया हुँदो रहेछ होइन, एक्लैले मैले करको दायरामा ल्याउँछु भनेर पनि आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब ती सम्पूर्ण पक्षहरूसँग बसेर के गर्न सकिन्छ त सर्वोत्तम होइन निर्णय के गर्न सकिन्छ त, त्यो गरेर चाहिँ अगाडि बढौँ र यहाँहरूको यी कुराहरू होइन।
त्यो चाहिँ कति समयभित्रमा गर्न सकिएला त, वातावरण पर्यावरण मूल्याङ्कन गर्ने लगायत अरू सम्बन्धित पक्षहरूसँग?
अब त्यही त भनेको, अब त्यो चाहिँ कस्तो छ भने अब यहाँ अब आज बैठक बस्दैछौँ, अब बैठकमा त्यो चाहिँ पास हुनु पर्यो होला सुरुमा होइन। अनि कार्यपालिकाले बैठकमा पास गरिसकेपछि अब यो चाहिँ नि अब शाखा महाशाखाहरूसँग के थियो त पूर्वपराहरूको हाम्रो अभ्यास, त्यो पनि हेर्नु पर्यो होला। ती कुराहरू पनि छन्, त्यसो छ। र चाहिँ नि अब
तिलक राईको पालामा एकचोटि खुलेको थियो,
खुल्या थियो होला। अब त्यो त के अरे पहिलाको मेयरले के गर्यो होइन,
फेरि तपाईँ आउनुभयो, फेरि बन्द भयो होइन।
त्यस्तो छ अब त्यो।
यो हामीलाई चाहिँ एकदम पीडा मार्ग भनेको यही छ क्या।
अनि अर्को कुरा नि सर,
स्थानीय सरकारमा जो प्रमुख आउँछ नि, फेरिको फेरिको नियम कानुन बदल भएर गएको छ।
यहाँ सर के छ भने नि नेपालको सम्मत अनुसारले तपाईँको यो खोला नाला भनेको 3 महिना असार साउन भदौ असोज 3 महिना चाहिँ बन्द हुन्छ नेपाल सरकारले, केन्द्रबाटै नेपाल सरकारबाटै बन्द गर्ने। त्यसपछि भनेको चाहिँ तपाईँको 9 महिना चाहिँ खुल्ने प्रावधान छ। तर हाम्रो ठाउँमा चाहिँ किन चुरे भए भयो, चुरे अलिकति चुरे एरिया परेको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या आएको, वनले हस्तक्षेप गर्ने लगायत अरू अब सङ्घ संस्था त्यहाँको स्थानीयले हस्तक्षेप गर्ने त्यो चाहिँ आएको छ।
हो त्यही त।
र पनि अब मैले भन्नु खोजेको चाहिँ त्यो तपाईँले 9 महिना खुलाउँदै गर्दाखेरि भनेको बाहिर त्यो कर बाहिर जाने होइन, नगरपालिकामै कर काट्ने, नगरपालिकाले नै। जस्तै हिजोको दिनमा तिलक राई मेयर हुँदै गर्दाखेरि हामीले के गरेको थियौँ भने मलाई 20 पेटी चाहियो भने म कति टिप चाहिएको छ यहाँ बिहान आउने 10 बजे अफिसमा आउने, टक्क काट्ने, त्यो अनुसारले पुर्जी लिएर जाने। अनि नगर प्रहरीहरू भाइ अब साथीभाइहरू उहाँ हुनुहुन्थ्यो, उहाँहरूले चेक गर्ने, गाडी लोड गरेर लोड गर्नु छिर्दाखेरि चेक गर्ने, फेरि निस्किँदा पनि चेक गर्ने, त्यो चेक गरेर त्यो पुर्जी चाहिँ खोज्ने काम हुनुहुन्थ्यो। त्यसपछि अर्को ट्रिप चाहियो भने फेरि अर्को पुर्जी काट्नु पर्ने, त्यसरी थियो सर। यसरी पनि माहौल बनाइदिनु भयो भने हामी चाहिँ एकदम
ठिक छ, हामी यहाँ सरसल्लाह गर्छौँ अनि है।
हुन्छ सर, हामीले तपाईँबाट धेरै आशा लिएका छौँ सर।
हुन्छ। निष्कर्ष ननिस्किन्जेलसम्म चाहिँ त्यो जरिवाना चाहिँ मन लागि नहालिदिनु हुँदा राम्रो हुन्छ।
नियमपूर्वक।
नियमपूर्वक हालिदिनु। अब
हुन्छ, नियमपूर्वकै हुन्छ है।
गरिन्छ नि। त्यो 20,000ले झन्डै महिना दिन पो चल्छ त हौ।
ल हस्, धन्यवाद सर।
घर अगाडिको खाल्टो पुर्नुको लागि 30,000।
ल हस्।